So hello guys, welcome back to another vlog. Good morning सबैलाई हैन। सो आज चाहिँ म धेरै दिनपछि भ्लग हाल्दैछु। तपाईँलाई थाहा छ हैन, अब स्टुडेन्ट लाइफमा त यस्तो हो हैन। अहिले त सोचिरहनु भएको होला म चाहिँ घरबाट बाहिर निस्किसकेको छु र अहिले त सोचिरहनु भएको होला म चाहिँ कहाँ जाँदैछु भनेर। म चाहिँ अहिले घरबाट बाहिर निस्केर ठक्क कोचिङ पढ्न निस्किँदैछु साइकलमा टक्क है। र अहिले सोचिरहनु होला किन म आउट स्कुलमा जाँदैछु। र आउट स्कुलमा गएको कारण चाहिँ के हो भने अहिले स्कुल हाम्रो छुट्टी छ, भ्याकेसन भइरहेको छ कि भ्याकेसन भएको कारणले गर्दाखेरि अनि अहिले चाहिँ मलाई 8:15 पुग्नुपर्ने कोचिङ। हाम्रो सधैँको रुटिन त्यही हो, तर अहिले 8 बजिसक्यो, कतिखेर पुग्छु थाहा छैन होइन, ढिलो हुन्छ जे होस्, तर जाने हो कोचिङ चाहिँ होइन। अनि भ्याकेसन भएको कारणले गर्दाखेरि अनि 8-10 दिनको छुट्टी छ। ओ दाइ, ल मेरो सब्सक्राइबर दाइ पनि भेट्नु भएछ बाटोमा होइन। अनि 8-10 दिनको छुट्टी छ, अनि 8-10 दिनको छुट्टीमा अनि कोचिङ पनि लगाएको छ क्या, कोचिङ पनि लगाएको छ। कति फाइदा छ क्या, जोस अरू स्कुलले नलगाए पनि हाम्रो स्कुल चाहिँ एकदम मलाई चाहिँ एकदम प्राउड छु क्या, किनभने अब 8 दिन यहाँ पनि स्टुडेन्टहरू घर बसेर पनि के गर्छन् होइन, त्यो कारणले गर्दाखेरि पनि कोचिङ लगायो 8-10 दिनसम्म, ठिकै छ। अब अनि आउट डेस्कमा चट्ट बोलायो, चट्ट पढ्यो, अनि त्यसपछि यताउति नजाने कुराहरू सोध्यो, त्यही त हो। अनि सो अहिले चाहिँ म ठ्याक्कै भैरव रोड आइपुगिसकेँ, हेर्न सक्नुहुन्छ। सो आजको विशेष कुराकानी के छ भने म स्कुल लाइफ डेज होइन, मेरो कसरी बित्यो यति वर्षसम्म होइन, म त्यही भन्नु, त्यसको बारेमा के भन्न जानकारी दिन गइरहेको छु। तपाईँहरूलाई पनि केही कुरा होस् न होइन, कसैको लाइफको बारेमा तपाईँहरूले पनि बुझ्नुहोस् होइन, कसो चलेको छ, के थियो कसो थियो भनेर। सो अहिले चाहिँ म अब भिडियो यहीँ राख्छु एकछिन, त्यसपछि हामी ठ्याक्कै होइन 10 बजीतिर भेटौँ न। अहिलेको दृश्य यस्तो छ भैरव रोडको बिहान बिहानको दृश्य। अहिले चाहिँ म साइकलमा हो आनन्दले। सो अहिले हामी ठ्याक्कै 10 बजीतिर भेटौँ न, किनभने अहिले स्कुलमा त मोबाइल आउन दिँदैनन् होइन। मोबाइल नदिने कारणले गर्दाखेरि भिडियो चाहिँ अब अलिकति यहाँबाट स्टप गरौँ। अन्त बी कन्टिन्यू है गाइज, सबैजना कन्टिन्यू भएर बस्नु होला। अहिले फेरि 10 बजी ठ्याक्कै हामी यही भ्लगमा भेट्नुपर्छ है त। ल है त गाइज, अहिलेको लागि यति नै। अहिले म कोचिङबाट छुट्टी हुन्छ, अनि त्यसपछि म ल्याउँछु, फेरि हामी कुराकानी गर्दै जानुपर्छ। त्यसपछि अहिले चाहिँ म साथीहरूमा मोबाइल राख्छु। सो अहिले चाहिँ को यो दिल्ली पब्लिक स्कुल हो, हो त, दिल्ली पब्लिक स्कुलको बस पनि गइरहेछ। सो त्यही हो अहिले चाहिँ होइन। ल है त गाइज, कन्टिन्यू है त, कन्टिन्यू यहीँबाट कन्टिन्यू हामी गर्नुपर्छ, किनभने कोचिङ भएको कारणले गर्दा कोचिङमा अब स्कुलमा त अब सरहरूले मोबाइल आउन दिँदैन नि त, त्यही भएर अलिकति गाह्रो छ। बाटो चाहिँ यस्तो छ, यहाँ हाट बजार पनि लागिरहेको छ बिहान बिहानै, सागसब्जीहरू किन्न आउन सक्नुहुन्छ बिहान बिहानै 7 बजी 8 बजीतिर यहाँ ठ्याक्कै लागिरहेको हुन्छ। बाटो पनि यस्तो जाम हुन्छ कि मान्छेहरूलाई पनि कति हतार क्या, टिटी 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 सबले दिइरहेको हुन्छन्। यस्तो खाली बाटो हुन्छ नि टिटी टिटी यार कि। सो त्यही हो, यहाँबाट हामी कन्टिन्यू गरौँ है त। ल गाइस, ल कन्टिन्यू टु बी कन्टिन्यू सबैजना। सो हेलो गाइस, म चाहिँ अहिले कोचिङबाट आइसकेको छु र साथीको घरमा छु। ठ्याक्कै अहिले बिहान कति बजेको छ भने ठ्याक्कै म ठ्याक्कै बजेको छ है गाइस। अहिलेको नयाँ साथीको घर चाहिँ यस्तो छ, पुरै बिन्दास तरिकाले होइन, यस्तो छ आनन्दको होइन। अनि अब सो त्यही हो, कोचिङबाट आइसकेको छु। अब यहाँबाट म निस्किनु पर्ने हुन्छ यहाँबाट। यहाँबाट निस्केपछि म कहाँ जान्छु भनेर तपाईँलाई सबै कुरो देखाउँछु। आजको डेली भ्लग चाहिँ म तपाईँलाई देखाउँछु है, आज के के गर्छु के के गर्दिनँ होइन। सो सपोज आज म चाहिँ कहाँ जान्छु भनेर रिफिल किन्न जान्छु, रिफिल पनि किनिसकिरहेको छु मेरो। म चाहिँ के गर्छु भने रिफिल चाहिँ किनेर राख्छु घरमा, एक्स्ट्रा राख्छु होइन। त्यसपछि म यताउति चलाउनु पनि सजिलो हुन्छ, किनभने किन कति दोकान गएर 10 10 रुपियाँ किनिहाल्नु, एकचोटि 300 200 किन्छु अनि आनन्दले ढुकाउँछु। त्यसपछि अनि चप्पल किनेको थिएँ नि म अस्ति, जुन एउटा चप्पल किनेको तपाईँलाई देखाउँछु, चप्पल कुन कुन चप्पल किनेको थिएँ मैले म्याजिकको। त्यसपछि त्यो चप्पलको पनि पैसा दिनु बाँकी छ त्यहाँदेखि 800-300 रुपियाँ, त्यो दिएकै छैन। त्यो दोकानमा जान्छु र कहाँ छ त्यो दोकान त्यो पनि देखाउँछु र त्यो दोकानमा के के पाइन्छ त, कस्तो कस्तो चप्पलहरू पाइन्छ, कतिको त्यो दोकानले तपाईँहरू जाँदाखेरि कति कति गर्छ डिस्काउन्ट, त्यसको बारेमा तपाईँलाई के भन्छ, त्यो अङ्कलसँग पनि हामी कुराकानी गर्नुपर्छ। यदि त्यो अङ्कल हुनुहुन्छ भने त फेरि हुनुहुन्न भने त म आफै पनि भनिदिइहालेँ तपाईँलाई होइन। आन्टी हुनुहुन्छ भने आन्टीसँग कुराकानी गरौँला। सो आजको भ्लग यही यहीँ अहिले तपाईँ कन्टिन्यू है त गाइस। है तपाईँ आउनु सँगसँगै हामी निस्किन्छौँ होइन। सो यही त एकछिन है त गाइस। म त साथीको घरबाट निस्किसकेँ, यहाँबाट अब आनन्दले हामी जानुपर्छ कन्टिन्यू होइन। अब त्यही हो आजको भ्लग होइन, daily vlog, daily routine vlog guys हाल्न पाउँदिनँ, यस्तै हो होइन। मैले चप्पल कुन चप्पल किनेको छु भने यो चप्पल किनेको छु। यो चप्पलको पैसा चाहिँ तिर्न बाँकी नै छ गाइस, यो चप्पलको पैसा दिएकै छैन मैले। सो त्यही हो ल। अनि डगी पनि पालेको छ मेरो साथीले होइन, डगी। यसको नाम चाहिँ के हो? टमी हो तेरो नाम? यसको कान पनि च्यातेको रहेछ गाइस होइन। डगी यस्तो कालो छ, कालो वाइट कलरको छ, ठ्याक्कै हाँस्नु छैन हेर्नु त गाइस, कमेन्ट गर्नु होला है त। साइकल चाहिँ मेरो मैले यहाँ पार्क गरेर राखेको छ। साइकललाई पनि मैले वास गराएको थिएँ अस्ति नै घरमै, अनि अब फेरि अलिअलि अलिअलि फोहोर हुन थालेछ। कुर्सी चाहिँ यहीँको होला कि कहाँको हो, म यहीँ त राखिदिनु पऱ्यो। सो यहाँबाट अब कन्टिन्यू हामी निस्किनु पर्ने, साइकल चट्ट लियो अनि भिडियो अब म चाहिँ त्यहाँबाट देखाउँछु त्यो गाडी। म कुन कुन दोकानमा म किन्छु सामानहरू किन्छु, कतिको डिस्काउन्ट उहाँहरूले दिनुहुन्छ, तपाईँहरू पनि त्यो दोकानमा आउनु होला र सामान किन्नु र तपाईँहरू पनि सुपथ मूल्यमा डिस्काउन्ट पाउनुहोस् होस्। ल ल एउटा भ्लगर, एउटा सिम्पल भ्लगरको नाताले पनि तपाईँहरू केही सामान 10 रुपियाँ 20 रुपियाँ डिस्काउन्ट पाउनु भने त पनि धेरै धेरै ठुलो कुरा हो होइन गाइज। किनभने अब चप्पल किन्दा पनि मैले 100-150 डिस्काउन्ट पाउँछु गाइज। म लुगा किन्न गयो भने पनि 100-150 डिस्काउन्ट पाउँछु कि गाइज। तपाईँहरूलाई म भन्छु अहिले यो चाहिँ हाम्रो शङ्कर चोक भन्ने भन्छ, यहाँ चाहिँ ठ्याक्कै होइन मोडै हो। सो यहाँबाट चाहिँ हामी अब ओहो कार आएछ गाइज। बाटो चाहिँ नजारा यस्तो छ भाइ, हामी घरतिर लाग्यौँ। अब यो चाहिँ हाम्रो स्कुलमा पढ्ने भाइ हो, यो क्लास 5 कि 6 मा पढ्छ, मैले पनि कन्फ्युज भएँ। सो यो बाटो पनि अलिक निकै बनाएछ, राम्रो तरिकाले बनाएछ। अब चाहिँ अलिक घाम लागिरहेको छ गाइस, यस्तै छ, त्यस्तै मौसम पनि छ, गर्मी गर्मी पनि छ, आनन्दको मौसम छ। आज हिजोभन्दा अलिकति कम गर्मी छ, त्यस्तै हो। सो यहाँबाट अब हामी चट्ट तर राइट टर्न, अनि त्यस पछाडि म रिफिल किन्ने ठाउँ पनि देखाउँछु है त गाइस। अहिलेलाई भिडियो हेरिराख्नु होला। यही हो नजारा हाम्रो भट्टाचोकको, आनन्दको दृश्य छ। म भट्टाचोक कटिसकेँ। सो यो साइकलमा म यहाँबाट सिधै ठुलोमेन चोक लाग्छु, ठुलोमेन चोकमा लाग्छु। त्यसपछि यहाँबाट गाइस म यो बेलामा साइकल पसल भनेको यही हो, यहाँनिर सुपथ मूल्यमा तपाईँहरू डिस्काउन्ट पाउन सक्नुहुन्छ। रत्न साइकल पसल छ, ध्यान नाम पनि लेखेको छ। र सपोज मैले नास्ता खाने ठाउँ भनेको यो मेरो म बजार भयो, यहाँ म नास्ता खान्छु होइन त। सो यहाँबाट चाहिँ गाइस यो हाइवे रोडमा जाऊँ ल, हाइवे रोडमा अलिकति भिड भिड भयो होइन, यसो गाह्रो पनि भयो। यो स्कुल एरियाबाट जाउँ न, यहाँ चाहिँ पोखरा स्कुल एरिया भयो, पोखरिया स्कुल। अहिले चाहिँ भाइहरूको जाँच चलिरह्यो होला होइन। सो त्यही हो, बाटो चाहिँ यस्तो छ, गाह्रो छ कुदाउन होइन। सो अहिले म तपाईँलाई देखाइहाल्छु म कहाँ गएको भनेको। अहिले चाहिँ म रिफिल किन्न हिँडेको, जुन म दोकानमा रिफिल किन्छु नि त्यहाँ चाहिँ एकदम राम्रो रिफिल होइन, एकदम लिकेज पनि हुँदैन त्यहाँको रिफिल किन्दाखेरि होइन, राम्रो पनि हुन्छ। अरू ठाउँमा 5 रुपियाँ 10 रुपियाँ पर्छ भने त्यहाँनिर मलाई 4 रुपियाँ 3 रुपियाँ यस्तै यस्तै दिनुहुन्छ होइन, जेल ब्याङ्कको रिफिल हो। किनभने म त्यहाँ सधैँभरि किनेर आएको हुन्छु होइन, त्यही भएर यस्तो छ। बाटो चाहिँ हालत खराब खराब छ, अलिअलि यस्तो खाल्डाखुल्टी छ होइन। सो त्यही हो, यहाँनिर पोखरा स्कुलको दाइ दिदीहरू पुरै गइरहनु भएको छ, यो सिडी आइरहेछ। सो यहाँनिर चाहिँ एउटा जिम सेन्टर भन्ने छ, फ्री स्टाइल जिम भन्ने फिटनेस जिम छ, यहाँमा जिमहरू गर्न सक्नुहुन्छ तपाईँहरू आएर। सो त्यही हो, बाटो नजारा यस्तै छ गाइज। यहाँबाट चाहिँ अलि अब यहाँबाट 5 मिनट कि 5 मिनट लाग्छ यहाँबाट पुग्नलाई, त्यहीसम्म त हो। सो यहाँबाट म चाहिँ ब्याक, सो म चाहिँ अब हातमा क्यामेरा लिइसकेँ, राम्रोसँग सम्हालिसकेँ है त गाइज। ल अब यहाँबाट कन्टिन्यू भनेको रिफिल किन्न, रिफिल किनिसके पछाडि अब महादेव। जहाँ मैले सुज किनेको थिएँ त्यहाँ सुज पनि किन्नु, सुजको पैसा तिर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ भ्लग एन्ड गर्ने। आजको भ्लग लामो भयो होला गाइस, धेरै लामो भयो होला भ्लग, होइन? लास्टसम्म एन्डसम्म हेरिदिनु होला, साथ सपोर्ट तपाईँको होइन, काम अघि बढ्ने काम मेरो गाइस होइन। त्यही हो आजको नजारा, यस्तो छ दृश्य अहिलेको। यो बाटो पनि सफा सफा छ, पुरै क्लिन छ। अहिले चाहिँ षडानन्द चोक पुग्यो। यहाँ पनि भिडभिडै हुन्छ अलि, बाटो गाह्रो त गाह्रै छ। यहाँबाट के गर्ने, यहाँबाट फेरि हाइवे निस्किने होला के के गर्ने? ल जाउँ, यही बाटो जाउँ न त, यही बाटोबाट जाउँ। अनि त्यहाँबाट फेरि राइट लिनुपर्छ। हाइवेबाट गयो भने अघि जस्तै फेरि फेरि भिडै भिड हुन्छ, दिमाग खराब हुन्छ। हाइवेबाट गयो भने ब्रेक लागेको लागि गर्नुपर्छ, सिनै पछि सेकेन्डै पछि ब्रेक लाउनुपर्छ कि एक पाइला दुई पाइला मार्ने बित्तिकै फेरि ब्रेक लाउनुपर्छ। सो यस्तो छ बाटो दृश्य है त गाइस। ल है त, हाम्रो विराटनगरको बाटो यो चाहिँ हाम्रो सेल्फी रोड भन्छ, बाहिर रोड। अघि मैले जुन भने सुरुमा भ्लगमा हेर्नु होला, कन्टिन्यू त्यहाँबाट स्टार्ट छ। कहाँबाट टर्निङ हान्ने यार, ल अगाडिबाटै जाउँ होला कि यताबाट जाने, उताबाट फेरि टाढा पर्ला, घुमाउनु पऱ्यो यार। ए घुमो घुमो गाइस, फाइनली साइकल पनि घुमो। अलिकति भयो 7। ओहो ओहो, माथि जान सकिँदैन यार, यहाँ चाहिँ अलिक गहिरो रहेछ यार, गाह्रो भयो गाह्रो भयो, गाह्रो रहेछ ठाउँ, अलिकति ऊ रहेछ, हल्का उच्चो टाइपको रहेछ, चढाउन चाहिँ अलिक गाह्रो भयो मलाई। सो त्यही भन्दैछु म तपाईँहरूलाई। यतातिर पनि घरहरू रहेछ यार, गल्लीको बाटोमा पनि कति आनन्द है, न गाडी कुद्छ न केही कुद्छ, आनन्द क्या। सिधै साइकल र बाइक कुद्छ, यसमा त कार पनि छिर्दैन यार, छिर्दैन नि कहाँ यस्तो साँघुरो बाटोमा कार, होइन त। सो आज म धेरै दिनपछि भ्लग बनाउँदैछु, के गर्नु यस्तो यसो गाह्रो छ मलाई पनि जिन्दगीमा। कति राम्रो घर रहेछ यार यो, वाउ होइन त। ल है त, म रिफिल किन्ने दोकान पुगेपछि म फेरि देखाउने छु तपाईँहरूलाई। तपाईँ सोध्नुहुन्छ म किन हाइवे आएँ, किनभने हाइवेकै छेउमा छ ठ्याक्कै लुम्बिनी चोकदेखि यता बाटो जाम भएर म यताबाट आएको नि त। लुम्बिनी चोकबाट भट्टा चोकबाट सिधै आउनु, लुम्बिनी चोकबाट अलि पर र कुन चोक त्रिवेणी चोकको ठ्याक्कै यतापट्टि। ल गाइस पसल त बन्द रहेछ यार, बिरयानी सुनरी। ल गाइस पछि आउनु पर्ला यार, पसलै बन्द भएछ गाइस। ला दिमाग खराब भइगयो नि यार, यत्रो टर्निङबाट घुमेर आएको, यत्रो पसल पनि बन्द भयो। अब कतिखेर खुल्छ यार? अहिले त अङ्कल जानुहुन्न, मङ्गलको पसल त बिहान 5 बजे 6 बजे खुल्ने होइन। आज अब किन बन्द भयो मङ्गललाई नै सोध्नुपर्छ, भरे भेट्यो भने होला, भरे खुल्छ होला अथवा भोलि खुल्छ होला गाइस। अब यतिखेर भइसक्यो, के खुल्छ होला। अब जाउँ अब ठ्याक्कै जुत्ताको पैसा तिर्न। र एउटा यहाँ पनि साइकल बनाइन्छ, खरिद बिक्री गरिन्छ यहाँ पनि। ल अब यहाँबाट चाहिँ हाइवे नै लाग्नु पऱ्यो। हाइवे यो बाटो त त्यति जाम छैन उहाँभन्दा, किनभने त भट्टा चोक चोक भयो नि त। भट्टा चोक भनेपछि तपाईँको त्यति दुईतिर तिनतिरबाट आउँछन् गाडी अनि जाम हुन्छ क्या। यो बाटो त त्यति जाम हुँदैन अनि आनन्द छ। कुन कुन रहेछ। ल गाइस, अहिले चाहिँ यहाँ पनि एउटा श्री शम्भु भन्ने एउटा ग्यारेज खुलेको छ, यहाँ पनि सोध्नु काम गर्छ। यहाँ ममताको चाहिँ फर्स्ट ब्रान्च यो हो बुद्ध चोकको, ठ्याक्कै प्रणामी मन्दिर छेउमा रहेको छ। सो यही छ, बुद्ध चोक आइपुग्न लागेँ म पनि। यहाँबाट सिधै जान लाग्नुपर्छ उहाँ भने, कहाँ भने जहाँ मैले जुत्ता किन्छु त्योमा पैसा तिर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट म पनि ओहो के गरेर हौ, यहाँ पनि जाम हुन थालेछ यहाँ त। यति सानो बाटो छ यहाँ, टु वे छ त पनि यस्तो जाम हुन्छ गाइस। मान्छेहरू हिँड्नु न, कमसेकम एक साइडले हिँड्नु नि होइन, बिचमा छिर्दिन्छ। सिटी सवारीहरू पनि धेरै लापरवाही गर्न थालेछ आजकल। त्यहाँ पनि त्यस्तै गऱ्यो, यहाँ पनि त्यस्तै भइरहेछ, के भएको हौ। म तपाईँलाई स्कुल लाइफको बारेमा के भन्नु गइरहेको थिएँ र म चाहिँ होइन त्यो टपिकको आज भ्लग थियो। कुराकानी गर्दै गर्दाखेरि यस्तो लामो भ्लग हुन थाल्यो, त्यो ठिकै छ होइन। अब यस्तै हो, भ्लग लामो भइ नै हाल्छ। म चाहिँ के भने म चाहिँ पहिला गाउँमा बस्थेँ होइन गाइज। गाउँमा बस्दाखेरि चाहिँ बाटो पनि 2 घन्टाको हिँड्नु पर्थ्यो होइन। अनि मलाई चाहिँ नर्सरी दुईपल्ट रिपिट गर्नु पऱ्यो। अन्त अवस्था थियो गाइज, गाडी घोडा पनि त्यति कुदिन्छ, बस पनि झोरबाट आउनु पर्थ्यो, 2 घन्टाको बाटो। मामु र म हिँड्दै, मामु पनि काम गर्नु बाबा बिहान हिँडिहाल्नुहुन्थ्यो। अनि काम गर्दै गर्दाखेरि अनि अब हिँड्दै हिँड्दै आउनु पर्थ्यो, के गर्नु दुःख थियो गाइज होइन। त्यसपछि अनि अब म त्यहाँबाट 3 पास गरेँ, 3 पास हुँदा 3 क्लासमा पास गरेँ। त्यहाँपछि 4 अनि 4 पुगेँ। अनि यता बाबाले घर पनि बनाउनु विराटनगरमा, त्यसपछि घर विराटनगर घर बनाएपछि त फेरि साइकल सुरुमा एउटा साइकल किन्यो, ग्याङ साइकल, त्यसपछि यो साइकल किन्यो। त्यसपछि त अहिले केही खासै गाह्रो परेको छैन। विराटनगर आइसके चाहिँ आनन्द छ। अहिले 10मा पुगिसकेँ गाइस। सो त्यही हो, आफ्नो आफ्नो अवस्था यस्तै कारण छ, के गर्नु। अनि स्कुल पनि पढ्न थालेपछि साथीहरू पनि मिलनसार त्यति थिएनन् मेरो, र अहिले चाहिँ अलिअलि छन् सबजना। मेरो प्रायः जसो क्लासमा साथीहरू मेरो प्रायः जसो फसाउने होइन, अलि नराम्रो कुरातिर हेल्पफुल थिएन क्या, हेल्पफुल थिएनन्। उनीहरूलाई हेल्प भन्ने जुन छ नि कुरा थाहा थियो, तर तिनीहरूले त्यो प्रयोग गर्दैन थिए। सो त्यही हो। यो चाहिँ म फुटबल चोक ठ्याक्कै मेरो घर अगाडिको चोक आइपुगेँ। यतातिर पनि फर्निचरहरू दोकानहरू रहेछ है त गाइस। सुपथ मूल्यमा बाबाहरू आउनु सक्नुहुन्छ फुटबल चोकदेखि ठ्याक्कै पश्चिमपट्टि। सो म चाहिँ अब बाटो यस्तो दृश्य लामो न लामो छ, दिमाग खराब छ है त गाइस। म ल त्यहाँ पुगेपछि गर्छु ल, अहिले फेरि यहाँ बाटो जाम हुन थाल्छ। म जुत्ता किन्ने ठाउँमा आइसकेँ। जुत्ता किन्ने जहाँ किन्ने थिएँ चप्पल चप्पल त्यही। यो साइकल यहाँ साइडलाई यसरी लगाइदिन्छु, राखिदिन्छु यसरी त्यही। अनि पसलको नाम चाहिँ यो आकृति सु सेन्टर नाम पढ्नु ठ्याक्कै पुष्पलाल चोकदेखि पश्चिमपट्टि, ठ्याक्कै फुटबल चोकदेखि पश्चिमपट्टि रहेको छ। सो यहाँभित्र अङ्कल हुनुहुन्छ कि हुनुहुन्न? अङ्कल नमस्ते, म त बिर्सेको बिर्सै भयो नि अङ्कल। सो अब म यहाँ जुत्ता किन्ने हुन्छ, चप्पल किन्ने ठाउँ म आइसकेँ। यहाँ चाहिँ सुपथ मूल्यमा चप्पलहरू, सुजहरू, जुत्ताहरू सबै किसिमको पाउँछ, स्कुलको होइन, कलेजको, अरू अरू अफिसहरूको सबै यस्तो पाउँछ। सो यहाँ हाम्रो अङ्कल चाहिँ यहाँ बसिरहनु भएको छ यसरी होइन, उहाँै हो, उहाँकै पसल हो। तपाईँ चाहिँ पैसा दिनुपर्ने हुन्छ अङ्कललाई। अस्ति राति आएको थिएँ तिर्न पैसा, चप्पल किन्न, अनि पैसा दिएको थिइनँ। गर्मी त नि कोचिङबाट नि भर्खर। अब यहाँ यस्तो छ, राम्रो यस्तो पुरै छ, यी सुजहरू छ होइन, यहाँ यसरी छ सुजहरू यस्तो छ होइन। म त यहाँ विराटनगर आएदेखि म सुजहरू, चप्पलहरू किन्न, जुत्ताहरू किन्न म यहीँ नै आउँछु, कतै अरू कतै जाने कतै नै जान्न। यहाँको जस्तो गाइस होइन, सुजहरू, चप्पलहरू, जुत्ताहरू वारेन्टीको साथ होइन राम्रो पाउँछ होइन। तपाईँहरू पनि ठ्याक्कै पुष्पलाल चोकबाट ठ्याक्कै पश्चिमपट्टि रहेको जुन मैले देखाएँ नि आकृति सु सेन्टर भन्ने नाम हो। तपाईँ आउनुहोस्। यहाँनिर चाहिँ मोबाइल ब्याङ्किङ पनि रहेछ, मोबाइल ब्याङ्किङ यहाँ स्क्यान कोडहरू पनि छ, यसरी मोबाइल ब्याङ्किङ पनि रहेछ, सुविधा रहेछ। तपाईँहरू पनि अनलाइन पेमेन्ट गर्नु छ भने यहाँबाट स्क्यान गरेर पेमेन्ट गर्न अङ्कललाई सक्नुहुन्छ। ल त गाइस, एनआइसी एसिया ब्याङ्क देख्नुभयो, ठ्याक्कै उताको म जुम गरिदिनु ल, हेर्नुभयो नि ठ्याक्कै एनआइसिया ब्याङ्कतिर हेर्नुहोस्, ठ्याक्कै पश्चिमपट्टि आकृति सेन्टर। ल है त गाइस, ल यस्तो छ है ल। सो गाइस अहिले त मैले पैसा पनि तिरिसकेँ अङ्कललाई। सो अब यहाँबाट म घरतिर लाग्छु। घर लागेपछि गाइस अनि अब हाम्रो भिडियो आजको यही यति नै, आजको भ्लग यति नै त गाइस। तपाईँलाई कस्तो लाग्छ, के लाग्छ भ्लगहरू कमेन्ट गर्दै जानु होला, र कहाँ कहाँ मिस्टेक छ कि के छ, के गरिदिन्छु, कस्तो गरिदिन्छु होइन, सबै कुरा भन्नु होला। यो चाहिँ हाम्रो पुष्पलाल चोक भयो। यहाँ चाहिँ एकदम मार्केटिङ एरियाहरू पनि छ, राम्रो राम्रो फेसिलिटी। यहाँ अब औषधि पसलहरू, ब्याङ्कहरू सबै कुराको छ यहाँ। ए चोक भयो क्या, मेन चोक हुन्छ नि त्यही चोक हो होइन, हाम्रो घरतिरको एरियाको चोकहरू चोक हो यो। सो गाइस होइन गाडीले बोलेरोले गर्दाखेरि तार पनि यस्तो झुन्डेको छ पोलमा गाइस, कुदाउन पनि गाह्रो हुन्छ। सो अब यस्तो छ नजारा। यो चाहिँ अब ताण्डव क्याफे हुन्छ नि, फ्रोजन क्याफे जाने बाटो हो यो चाहिँ। यहाँबाट चाहिँ पछि पछि यहाँबाट किन शान्त वातावरण हुन्छ क्या।
यहाँबाट चाहिँ आनन्दले गइन्छ। अघि म त्यही बाटो आउने थिएँ, तर त्यहाँ रिफिल किन्नु छ भनेर गएको थिएँ, रिफिलले दोकानै बन्द रहेछ अङ्कलको। ल गाइस, यो चाहिँ कावाडी उ त हो। यहाँनिर चाहिँ खतरा बङ रहेछ हौ भाट। ओहो, ए यत्रो ठुलो खाल्टो। यहाँ चाहिँ सिसाको बोतलले बनाएको छ फ्रोजन क्याफे, सिसाको बोतलले मजाले उ गरेर होइन त। सो यो चाहिँ हो टान्डफ क्याफे। यो चाहिँ यहाँबाट मेरो सिधै घर, यो बाटो पनि राम्रो बनाएछ। यहाँबाट मेरो सिधै घर, अब सिधै घर पुगेपछि गाइज होइन म भ्लगिङ गर्नेछु। आजको भ्लग यही हो। म डेली लाइफमा के के गर्छु, भ्याकेसन मेरो कस्तो बितिरहेको छ आजको भ्याकेसन, र भ्याकेसनभरि म के के गरिबस्छु दिनभरि मैले सब तपाईँलाई देखाइहालेँ होइन। कोचिङ जान्छु होइन, कोचिङबाट आउँछु, त्यसपछि के के सामान किन्नु छ के के सामानहरू किन्छु, जुटाउँछु होइन। अनि कहाँ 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 पैसाहरू बाँकी हुन्छ तिर्नुपर्ने हुन्छ त्यो त्यो तिर्छु छुट्टी भएको बेला दिनमा। अनि अब खाना खानुपर्ने हुन्छ, 11 बज्न आँटिसक्यो, खाना खानुपर्ने हुन्छ, खाना पनि खाएको छैन होइन। कोचिङबाट आइन्छ 10 बजी, 10 बजी यो साथीकोमा मैले भनेको थिएँ देखाइहालेँ, साथीकोमा थिएँ एकछिन। त्यसपछि अनि अब यहाँबाट अब लाग्नुपर्ने हुन्छ। सो त्यही हो आजको भ्लगै यस्तै छ गाइज। यस्तो घाममा होइन 11 बजिसक्यो भने 12 बज्न लाग्यो होला हौ अब त। सो त्यही हो, अब यहाँबाट सिधै लाग्नुपर्ने हुन्छ नि गाइज। ल म घर गएपछि म तपाईँलाई फेरि कन्टिन्यू भ्लग गर्नेछु यहाँबाट। होइन अहिले चाहिँ म फाइनली आफ्नो घर आइपुगिसकेँ। सो आजको भ्लग यही हो होइन। तपाईँलाई मेरो भ्लग कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथ सपोर्ट दिनु होला, तपाईँहरूको माया दिनु होला गाइज। लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, मेरो च्यानललाई माया दिनु होला सबैलाई है त गाइज। जय नेपाल, जय नेपाली। ल ल ल, यस्तै यस्तै रमाइलो रमाइलो भ्लगहरू म तपाईँलाई ल्याउने छु तपाईँको लागि होइन। तपाईँको साथ सपोर्ट गर्नुभयो भने म अवश्य एक दिन राम्रो कन्टेन्टहरू अझै अझै राम्रो राम्रो कन्टेन्टहरू सोचेर राम्रोसँग बनाएर ल्याउने छु है त गाइज। जय नेपाल, जय नेपाली। आजको भ्लग यति नै। ल त गाइज, बाई बाई सबै, टेक केयर है त।